नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा, विशेष नयाँ प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। त सज्जनवृन्द, विशेष गरिकन आफ्नो घरलाई स्वर्गसरी बनाउन, आनन्ददायक, सुखदायक, क्लेश रहित बनाउनका लागि विशेष गरिकन भगवती माता लक्ष्मीको कृपा चाहनुहुन्छ भनेपछि यी कुराहरूमा अत्यन्त धेरै ख्याल राख्नुहोला। विशेष गरिकन कुन कुन कुराहरू हुन् त त्यसको विषयमा चर्चा हुनेछ आजको कार्यक्रममा। पहिलो नम्बर रहेको छ आफ्नो घरलाई स्वर्गसरी बनाउनका लागि, बडा आनन्ददायक बनाउनको लागि, पावन बनाउनका लागि विशेष गरिकन सर्वप्रथम रहेको छ प्रत्येक दिन बिहान र साँझको समयमा अनिवार्य रूपमा आफ्नो घरको पूजा रुममा दीप जलाउने गर्नुहोला। दीपले सदैव सकारात्मक ऊर्जा, घरमा रहेको नकारात्मक ऊर्जालाई हटाइदिन्छ सज्जनवृन्द। त्यो भएका कारणले घरमा सुख शान्ति अभिवृद्धिका लागि विशेष गरिकन बिहानको पूजा समय र साँझको समयमा अनिवार्य रूपमा अघि पछि नसके पनि यो दुई समयमा अनिवार्य रूपमा दीप जलाउने गर्नुहोला, जसले हजुरको घरमा लक्ष्मीको कृपा सदैव बनिरहन्छ। भाग्यको उदय त्यस घरमा बस्ने व्यक्तित्वहरूका लागि विशेष रूपमा कृपा भइराख्दछ र सूर्यादि नवै ग्रहहरूको आशीर्वाद पनि हुने गर्दछ। सदैव नुहाई धुवाई स्नान गरिकन मात्र भगवानको पूजा रुममा छिर्ने गर्नुहोला या त पूजा कोठामा दीप जलाउने कार्य गर्नुहोला। नुहाई धुवाई स्नान पवित्रता रहिकन, पवित्र वस्त्र धारण गरिकन मात्र भगवानको दीपलाई सदैव जलाउनुहोला। यसले पनि हजुरको जीवनमा रहेको नकारात्मक ऊर्जा हटेर जाँदछ, साथसाथ भाग्य लक्ष्मीको कृपाले भाग्य उदय हुने गर्दछ। अर्को रहेको छ विशेष गरिकन जुन पूजा रुममा राखिएको दीपक सदैव विशेष गरिकन सफा टल्केको टिलिक्क पारेर त्यसमा दीप जलाउनाले सदैव भाग्यको उदय, नवीनतम सफलता, आनन्दता प्राप्ति हुने गर्दछ र रोग कष्ट भयबाट पनि गुर्जिनु पर्दैन जीवनमा सज्जनवृन्द। त अर्को रहेको छ विशेष गरिकन भाग्य उदयका लागि, भक्ति प्राप्तिका लागि सदैव प्रत्येक दिन मेडिटेसन आफ्नो घर गृहमा या त बाहिर हुनुहुन्छ सम्भव छैन भने पनि प्रत्येक दिन मात्र 5 मिनेट भए पनि हजुरले आफ्नो लागि समय निकालेर विशेष रूपमा मेडिटेसन गर्नुहोस्। 5 मिनेट, 10 मिनेट, 15 मिनेट, आधी घण्टा जति सक्नुहुन्छ। यसले हजुरलाई नै लाभ हुने हो। एक त हजुरको हेल्थको लागि, अर्को छ त्यहाँ रहेको जुन इन्भाइरोमेन्ट हुन्छ त्यसलाई सकारात्मक ऊर्जाले भरिपूर्णता तुल्याउँदछ। ओम मन्त्रको जप गर्न सक्नुहुन्छ, गायत्री मन्त्रको ध्यान, जप, पूजा पाठ या आफ्नो इष्ट देवताको आराधना सदैव गर्ने गर्नुहोस्। यसले सदैव मंगलकारी हुन्छ, अमंगल कहिले पनि हुँदैन। यदि घरमा कुनै अमंगल छ, नेगेटिभिटी, नराम्रो चिजको प्रभाव परेको छ भने पनि सकारात्मक ऊर्जाको प्रभावले त्यो घर स्वर्गसरी बन्दछ सज्जनवृन्द। अर्को रहेको छ सदैव आफ्ना नुहाई धुवाई स्नान पवित्रता रहिसकेपछि बिहानको समयमा विशेष गरिकन आफ्नो कुलदेवता, इष्टदेवता, पितृदेवता यी देवतालाई स्मरण गर्ने, पितृका निमित्तमा जल अलग दिने अर्थात् जलदान गर्ने पितृदेवताका निमित्तमा, यसले पनि सदैव आनन्दता, रोग बिरामी कष्टदायक जीवन झेल्नु पर्दैन सज्जनवृन्द। जीवन सदैव सुखमय व्यतीत हुने गर्दछ। जुन घरमा यी कार्यहरू हुन्छन् त्यो घर स्वर्गसरी हुने गर्दछ। अर्को रहेको छ विशेष गरिकन यदि हजुर शालग्राम पूजा गर्नुहुन्छ या पाञ्चायन देवताको पूजा आराधना गर्नुहुन्छ भनेपछि पनि नित्य पूजा सेवा भाव राख्न सक्नुहुनेछ। यसले पनि कहिले पनि अमंगल हुँदैन। सदैव धर्म अर्थ काम मोक्ष जस्ता चिजहरू हामीलाई प्राप्त भइरहन्छ जीवनकालमा सज्जनवृन्द। अर्को रहेको छ बिहानको समयमा सकिन्छ भने प्रत्येक दिन, यदि सकिन्न भने शुक्रबारको दिन या मंगलबारको दिनमा गाईका निमित्तमा गाईलाई हामीले हाम्रो धर्म संस्कार अनुसारले विशेष गरिकन धर्म विविध शास्त्रहरूमा गौ माताको महत्व एकदमै धेरै रहेको छ। गाईलाई पनि माता समान पूजा आराधना हामीले गर्दछौँ। त सज्जनवृन्द, विशेष गरिकन गाईका निमित्तमा प्रथम रोटी या त तपाईको चाहिँ कुनै पनि फल या खानेकुरा हामीले प्रत्येक दिन दिनाले हाम्रो शनि, राहु, केतुको जुन नेगेटिभिटी भाइब्रेसन जुन रहेको छ, जुन ऊर्जा रहेको छ, नकारात्मक ऊर्जा हटेर जाँदछ। सकारात्मक ऊर्जाको प्रभाव हाम्रो घर गृहमा, व्यक्तित्वमा सदैव परिरहन्छ सज्जनवृन्द। त्यो भएका कारणले गौ मातालाई पूजा, सेवाभाव र केही न केही वस्तु खानका निमित्तमा हामीले अर्पण गर्ने गर्नुपर्दछ। सकिन्छ आफ्नो डेली लाइफमा, यदि सकिन्न भने हप्तामा एक बार जरुर गर्दा एकदमै घरमा सुख, आनन्दता, वैभव लक्ष्मीको कृपा सदैव बनिरहन्छ। अर्को रहेको छ विशेष गरिकन ब्राह्मण घरमा आउने अतिथिहरूलाई सदैव सत्कार गर्नुपर्दछ सज्जनवृन्द। ब्राह्मण, साधु, सन्त, त्यसपछिबाट तपाईको चाहिँ जुन अतिथिहरू हाम्रो घरमा आउनुहुन्छ उहाँहरूका लागि विशेष गरिकन हामीले दुर्वाच्यको प्रयोग या त रिसमा होस् या रागमा होस्, कुनै पनि या रिसाएको व्यक्ति पनि हजुरसँग दुश्मनी लिएको व्यक्ति पनि यदि घरमा आउँछ भनेपछि त्यो पाहुना हो सज्जनवृन्द। पाहुना नै भगवानको एक रूप भएका कारणले गर्दाखेरि विशेष गरिकन हजुरहरूले पाहुनालाई, अतिथिलाई जुन जस्तो सुकै व्यक्तित्वलाई जुन अतिथिको रूपमा मर्यादा हामीले कायम राख्नुपर्ने हुन्छ। यसले पनि घरलाई, व्यक्तित्वलाई र त्यो घरमा बस्ने व्यक्तित्वहरूको आचरण व्यवहारलाई एकदमै निखार्दछ सज्जनवृन्द र भगवानको कृपा सदैव भइरहन्छ। अर्को रहेको छ विशेष गरिकन सकभर साधु सन्त महात्मा सच्चा साधकलाई सदैव केही न केही चिज भए पनि दान दिने गर्नु। यसले पुण्यको उदय हुने गर्दछ। हाम्रा अनेकौं जन्मका कष्ट, पाप, भयहरू शान्त भएर जाँदछन् र सकारात्मक ऊर्जाको प्रभाव सदैव हाम्रो घर गृहमा पर्ने गर्दछ। घरमा माग्न आएका मगन्तेहरू या व्यापार स्थलमा होस् या घरमा होस् या कार्यक्षेत्रमा होस् या कुनै पनि ठाउँमा माग्न आउने मगन्ते, विशेष गरिकन जो व्यक्तित्वले हजुरसँग हात फैलाउँछ त्यो व्यक्तित्वका लागि आफ्नो वचनले जुन नराम्रा शब्दहरू कहिले पनि प्रयोग नगर्नु। सकिन्छ केही न केही चिज अर्पण गरिदिनु या दिदिनु या दान गरिदिनु। यदि सकिन्न भने दुर्वाच्य प्रयोग नगर्नु होला, किनकि उनीहरू पनि भगवानको एक रूप भएका कारणले गर्दाखेरि केही न केही चिज भए पनि दान दिएर उनीहरूलाई पठाउँदाखेरि सदैव घरमा सुख शान्ति, आनन्दता, माता लक्ष्मीको कृपा सदैव बनिरहने गर्दछ। र अर्को रहेको छ विशेष गरिकन आफूभन्दा ज्येष्ठजन, माता पिता, हजुरबुवा हजुरआमा सबैको विशेष गरिकन उहाँहरूको एकदमै राम्रो ख्याल राख्नु पर्दछ र साथमा विशेष गरिकन उहाँहरूको आशीर्वाद सदैव आफ्नो डेली लाइफमा लिने गर्दाखेरि भाग्यको उदय हुने गर्दछ। आयु, आरोग्यता, ऐश्वर्यता यी सबै चिजहरू हामीलाई जरुर रूपमा प्राप्ति हुन्छ र सदैव माता लक्ष्मी दाहिनी हुने गर्दछ। अर्को रहेको छ घर गृहमा सदैव क्लेश गर्दै नगर्नु, क्लेश गर्दै नगर्नु, झै झगडा, वाद विवाद, तिता शब्दहरूको प्रयोग कहिल्यै नगर्नु। यसले माता लक्ष्मीलाई रुष्ट बनाउँछ र घरमा सुख शान्ति, जुन बनिराखेको थियो, जुन माहौल बनिराखेको थियो, जुन इन्भाइरोमेन्ट क्रिएट भइराखेको थियो, त्यसमा असन्तुलनता आइदिन्छ सज्जनवृन्द। त सदैव सन्तुलन तुल्याउनु, घर स्वर्गसरी बन्ने गर्दछ। अर्को रहेको छ स्त्री जातिको, चाहे जो कोही होस्, आमा, दिदी, बहिनी, अन्य कोही पनि स्त्रीको अपमान कहिल्यै नगर्नु। यसले चन्द्रमालाई तुरन्त क्षणभरमा तपाईको चाहिँ जतिसुकै कुण्डलीमा राम्रो ग्रह भए पनि चन्द्रमालाई कमजोर बनाइदिन्छ। हजुरको व्यक्तित्व, हजुरको अन्य अन्य क्षेत्रहरूलाई एकदमै प्रभाव पार्ने गर्दछ। जुन स्त्रीको अपमान सबैभन्दा ठुलो चिज रहेको छ। स्त्रीको अपमान कहिल्यै नगर्नु। आफ्नो घर गृहमा आउने स्त्रीलाई सदैव सत्कार गर्नुपर्ने रहँदछ। त सज्जनवृन्द, आजको विशेष कार्यक्रममा हामीले चर्चा गर्यौं आफ्नो घरलाई स्वर्गसरी बनाउनका लागि विशेष गरिकन यी कर्महरू गर्नु जसले जीवनमा उत्तम फलदायी बन्ने गर्दछ। जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक, एक सब्सक्राइब गर्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव बनिरहोस्।